कि तपाईँ यति उसलाई देखाउनलाई नि, तपाईँको बुढालाई सबै ठाउँबाट ब्लक गरिदिएपछि अनि खिच्नु परेन, भएन भने त हालिदिनु पऱ्यो मिडियामा नि।
त्यो किन रेकर्ड गर्नुभएको? कसलाई? कि रिलेसनसिपमा के उसले तपाईँको बहिनी?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो त अब तपाईँको बुढालाई कन्फर्म गर्नु पऱ्यो, तपाईँले सोध्नु पऱ्यो। ओ के गिफ्ट आएर स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी छौँ काठमाडौँमा। पारस, मोटु भाइ, म आस घरै रेस्ट गरिराखेको छ। यो सरप्राइजको प्लान हामीले गऱ्यौँ आजभन्दा 4 महिना अगाडिदेखि। मलाई बुक गरेर राख्नुभएको हो आजको लागि महेशजीले पोल्यान्डबाट होइन। आज उहाँहरूको एनिभर्सरीको लागि 4 महिना अगाडिदेखि बुक गर्नुभएको थियो। काभ्रे र कलङ्की काठमाडौँ कहाँ हुन्छ भन्ने कुरामा चाहिँ हामी अन्यलमा थियौँ, तर काभ्रे जानु परेन, हामीले कलङ्कीमा नै सरप्राइज गर्ने भयौँ, किनकि उहाँको वाइफ कलङ्की आफ्नो मान्छेकोमा आइसक्नु भएको छ। अनि स्टोरी उहाँले लेनदेनकै गरिदिनुहोस्, भ्राङ भ्रुङ गरिदिनुहोस् सर भनेर भन्नुभएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब उहाँले दिनुभएको स्टोरीमा सरप्राइज दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ होइन। अब बाहिर रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गरेर सम्झाउनु नै ठुलो कुरा रहेको छ। यो सम्झाइले कतिको आँखाबाट आँसु खसेको छ भने कतिको मुस्कानमा हाँसो भएको छ होइन। आँसु पनि खुसीको, मुस्कान पनि खुसीको होइन, तर आँसु खसिसकेपछि हामी हँसाएर मात्र फर्किने गर्दछौँ। यस्तै हामीलाई माध्यम बनाउन चाहनुहुन्छ तपाईँ, आफ्नो घर परिवारलाई सरप्राइज दिएर खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। एनिभर्सरीको धेरै धेरै शुभकामना हाम्रो महेशजीको परिवारलाई होइन। अब यो सरप्राइजले कस्तो मोड लिन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नेपालको हामी जुनसुकै कुनामा पुग्छौँ मनसँग मन जोड्नको लागि। अब म्याक्सिमम् अहिले काठमाडौँ गरिराखेको छौँ हामीले, तर हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। हामी हुन चाहिँ फेरि पोखराबाट हो। ल ठाउँमा हामी आइसकेछौँ। अब हामी फोन गर्छौँ, दिदीलाई चाहिँ थाहा छ। अब अघि नै आएर यहाँ बसेको, फोन नउठेको कारणले गर्दाखेरि हामीले काम गर्न पाइरहेको छैनौँ। टक्क फोन उठिसकेपछि टड्याङ्ग सरप्राइज दिन्छौँ। अब मलाई चिनेर फ्यास्स हुने हो कि एटम बम जस्तो हुने हो नचिनेर, त्यो थाहा पाउनको लागि अब हामी पनि एक्साइटेड छौँ। केही बेरमा हामी सुरु गर्छौँ आजको भिडियो मनसँग मन जोड्ने। ल लोकेसन आइयो, मान्छे भेट हुने कि नहुने हो। दिदी नमस्ते।
नमस्ते।
के अरे अनिता दिदी हजुर हो?
अनिता दिदी त म पनि हो।
होइन, के अरे महेशको दिदी के तपाईँ?
महेशको दिदी चाहिँ मै हो।
अनि महेशको वाइफ यहाँ छ अरे भन्ने सुनेको थिएँ, हामी काभ्रे गएर आएको।
अन्त तिमीलाई खोज्दै हो।
मलाई
तपाईँ हो महेशको वाइफ? तपाईँ हो?
अन्त भन्ने चाहिँ मै हो, दिदी चाहिँ वाइफ चाहिँ
महेशको कुरा गर्न आएको कि। महेश तपाईँको हस्बेन्ड होइन, बाहिर छ होइन?
हजुर।
5-6 महिना अगाडि चाहिँ मेरो बहिनी पनि वहीँ थियो होइन। ऊ आएको चाहिँ कति भयो, 3 महिना भयो। डिप्रेसनमै जाला जस्तो भयो कि। उसले चाहिँ के गरेर 5-7 लाख रुपियाँ लिइदिएछ बहिनीसँग। अनि अहिले त पैसा दिनै खोज्दैन, सबै चिजबाट अफ गरेछ। हामी त काभ्रे पुगेर आएको।
त्यस्तो हामीलाई केही थाहा छैन।
खै हामीलाई त केही थाहा छैन।
खै अब खास अब उनीहरूको लेनदेन बुढीलाई किन भन्ने भन्ने कुरा थियो, तर ऊ कन्ट्याक्ट नभएपछि भन्नु त पर्यो।
हजुर। अनि यहाँको कन्ट्याक्ट चाहिँ कसरी पाउनु त अनि
उसले तपाईँको नम्बर दिएको थियो क्या।
भाइले?
अब के गर्ने, तपाईँले दिनु त पर्यो अब बुढाको ऊ भएपछि।
केही बुझ्नै सकेन, भित्र बसेर कुरा गरौँ न।
गरौँ न, भित्र बसेर कुरा गर्ने भयो, बाहिर बसेर कुरा गरे नि भयो।
आउनु बाहिर अलि छिमेकी।
छिमेकी भएर के भएर होइन, के गर्ने भन्नु। हामीलाई चाहिँ हाम्रो पैसा चाहियो, अब त्यही हो, अरू थाहा छैन।
अनि उहाँ आज आएको भनेर चाहिँ कसले भने त?
हामी त वहीँ पुगेको थियौँ कि काभ्रे।
काभ्रे पुग्नु भएको थियो बनेपाई?
अनि वहाँ पुगेपछि काठमाडौँको छ भन्ने भयो, त्यो भएर।
के भनेर ल्याएर रहेछ त भाइले चाहिँ पैसा?
त्यो त हामीलाई के थाहा, सोध्नुहोस् न अब
तपाईँको बहिनीसँग?
के काम पऱ्यो भनेर।
बहिनीको नाम के हो?
सिर्जना
सिर्जना। खै फोटो छ?
फोटो छ,
खै देखाउनु त हेरौँ।
फोटो हेरेर के गर्ने त तपाईँले?
थाहा हुनु पऱ्यो नि त को रहेछ भनेर।
अनि त्यो त तपाईँको बुढालाई सोध्नु न,
तपाईँले मेरो बुढाको गरेर आउनुभएपछि तपाईँको मार्फत पनि हेर्नु पऱ्यो नि त मैले।
त्यो त बुढालाई नै सोध्नु न। हामीले देखाउनु पर्ने चिजहरू त देखाइदिन्छु नि तपाईँलाई।
के भन्नुभयो?
हामी त प्रमाण
उसले त मेहनतले गरेरै गएको हो, कोहीसँग पैसा ल्याएको छैन जस्तो लाग्छ।
उहाँ लिएको के, उहाँ लिएको।
उहीँ लिएको भाइले अहिलेसम्म चाहिँ केही भनेको छैन।
यहाँ बहिनी यहाँ डिप्रेसनमा जाला जस्तो भइसक्यो मेरो बहिनी, डिप्रेसनमा जाला जस्तो भइसक्यो।
तिमीसँग केही कुरा गरेको त्यसको बारेमा छैन होइन?
मलाई त अत्तो पत्तो केही थाहा छैन।
केही त ढाड्दैन भाइले हामीलाई।
खै अब केटीको कारोबार के ढाँट के भन्ला त नि, होइन र भाइ? यस्तो हो नि त।
उहाँहरूको त युट्युबमा नि अस्ति न्युजमा नि आइरहेको थियो है।
के न्युज पनि
मैले अहिले चाहिँ चिनिरह न्युज चाहिँ मैले पनि टिकटकमा चाहिँ देखिरहेको थिएँ।
हजुर
अब
अनि यसरी मिडिया नै गरेर
न्युज
त्यही हो भनेर चाहिँ थाहा भएन।
त आउनु नपर्ने नि तपाईँहरू होइन? पैसा मागेछ भनेर त्यस्तो त हुनु नपर्ने। एकचोटि कन्ट्याक्ट गरेर राम्रोसँग सल्लाह गरेर आउनु भए हुन्थ्यो नि
त्यही त, अब राम्रैसँग सल्लाह गर्नै आएको त हो नि।
होइन? अब यस्तो कोही मान्छेको बारेमा अब यस्तो भाइरल गरिदिनु त भएन नि त।
के गर्ने भन्नु न अब?
के हो कस्तो हो?
कि तपाईँले दिन्छु भन्नु पऱ्यो बुढासँग कुरा गरेर, के गर्ने ल भन्नु? बुढी त तपाईँ हो, हो कि होइन? कि तपाईँ यति उसलाई देखाउनलाई नि, तपाईँको बुढालाई सबै ठाउँबाट ब्लक गरिदिएपछि अनि खिच्नु परेन, भएन भने त हालिदिनु पऱ्यो मिडियामा नि।
त्यो किन रेकर्ड गर्नुभएको? कसलाई?
कस्तो म त छक्कै परेँ, दङ्गै परेँ म त, के हो के हो।
कति दिनुभएको रे?
7 लाख।
अहिले उसँग कन्ट्याक्टै छैन।
बहिनी यता डिप्रेसनमा जाला जस्तो भइसक्यो।
के भनेर ल्याएर रहेछ पैसा? फिर्ता दिन्छु भनेर ल्याएर रहेछ कि होइन?
फिर्ता दिन्छु भनेर लिने भयो नि लिन्नलाई, त्यही भन्यो त नि,
अब होइन, केटी मान्छेको पैसा त्यसो त नलिएर केले के भनेर ल्यायो कि
फिर्ता दिन्छु सापट्टि नै।
सापट्टि नै मागे जस्तो भन्ने कुरा त हामीलाई त भन्थ्यो। त्यस उसँग चाहिँ किन प्राइभेट भयो त कुरो होइन?
खै अब
कि रिलेसनसिपमा के उसो हुनुभयो कि तपाईँको बहिनी?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो त अब तपाईँको बुढालाई कन्फर्म गर्नु पऱ्यो, तपाईँले सोध्नु पऱ्यो के थाहा सम्बन्धमा थिए कि नहोला भन्न सकिन्न।
त्यो बहिनी नि उतै थियो,
उतै थियो, अहिले यता आएको।
तपाईँ बहिनी ल्याउनु पर्थ्यो
बहिनी त चाहिए ल्याइदिन्छु नि,
होइन?
बहिनी ल्याइदिन्छु, प्रमाण दिन्छु। त्यही हो, तपाईँले हामीलाई अब दिन्छु भन्नु दिनु पऱ्यो। तपाईँले दिन्छु भन्नुभयो भने हामी प्रमाणहरू सबै दिन्छौँ।
बरु हामीलाई 2-3 महिनापछिको चेक दिए नि भयो। के भन्नुहुन्छ? तपाईँले शङ्का गरेको सही हुन नि सक्छ रिलेसनसिप भन्ने कुरा,
त्यति नै भने केटी विदेशमा छ।
त्यही हो कि त्यहीले नाम फेरेको नि हुनसक्छ नि त। मेरो त अब सिर्जना हो, अब उता अर्कै नाम हुनु राखेको हुनसक्छ। के गर्ने
केही थाहा थिएन हामीलाई त्यस्तो कुराहरू। अब
के गर्ने ल भन्नु नि त।
तपाईँले यहाँ चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो त? म यहाँ छु भनेर कसरी थाहा पाउनुभयो?
मैले दिदीको काभ्रे गएँ बिहान भन्दैछु त।
काभ्रेमा चाहिँ त्यही त कसरी थाहा पाउनुभयो त?
घरको लोकेसनहरू त अब बहिनीसँग थियो नि त तपाईँको।
मेरो लोकेसन तपाईँको बहिनीसँग थियो।
अँ, नम्बर पो नभएको त। तपाईँको बुढाले तपाईँको नम्बर माग्यो भने दिँदै नदिने। बल्ल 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 दिदीको नम्बर फस्काएको
हिजो अस्ति रङ नम्बर त्यो नयाँ फोन नम्बर आइरहेको तपाईँहरूकै हो क्या मेरोमा।
हो। हो, तपाईँ नि उठाउँदै नउठाइदिने फेरि।
म त यो जपाए त्यो नम्बर उठाउने बानी छैन मेरो त, नयाँ नम्बर हो त, सेभ गर्ने मात्रै हो।
नेपाल कत्रो छ र जुनसुकै कुना काप्चा नि खोजेर सकिहालिन्छ नि। के गर्ने ल भन्नु अब तपाईँले। बुढी तपाईँ हो, उसको दिदीलाई अब के भनाइ भयो र? भाइको माया लाग्यो दिदीले दिन्छु भन्नुभयो भने त्यो छुट्टै कुरा भयो।
दिने कुरा नि के कस्तो कुरा नबुझिकन त होइन, ल दिउँला भाइलाई घाटै पर्छ भने त भाइ माया मार्नुभन्दा होइन गर्नुभन्दा मिलेर दिउँला, त्यस्तो केही पनि छैन। लियो कसरी के गरेर लियो भन्ने कुरो हो नि।
त्यो त अब तपाईँहरूले सोध्नु पर्यो।
अब उस बुढीलाई झन् मेन कुरा बुढीलाई पनि थाहा रहन्छ केही कुरा नि।
के गर्ने ल भन्नु। यता हेर्नु न, भिडियोमा राम्रो क्लियर देखिनु पऱ्यो के।
त्यहाँ हेर न
बहिनी के गर्ने ल भन्नु।
छि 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 छि।
कस्तो छ र उसको बानी?
भन्दै
बहिनी
बानी त एकदम राम्रो छ, उहाँले मलाई केही कुरा नि लुकाउनुहुन्न, एकदम सेयर गर्नुहुन्छ, यस्तो भयो उस्तो भयो भनेर, आजको दिन यस्तो भयो भनेर सबै कुरा सेयर गर्नुहुन्छ मलाई।
यही कुरा किन लुकायो त? यो कुरा चाहिँ किन भनेन त नि?
यस्तो यताउति केही कुरा भइरह्यो भने मैले त थाहा पाउँथेँ नि त, त्यसले त्यस्तो कुरा केही पनि लुकाएन।
अब अहिले त थाहा भयो नि त तपाईँलाई। अहिले थाहा हुँदा कस्तो भयो त नि तपाईँलाई?
अब त्यो त उहाँकै मुखबाट नि सुनौँ न के रहेछ कुरो होइन।
सुन्नु, फोन हान्ने भए हान्नु न, हाम्रो त उठाउँदैन। के गर्ने? खिच्नु त एकदम राम्रो क्लियर खिच है भाइ।
अब युट्युबमा चाहिँ अब नहालिदिनु होइन, कुरा सुरा गर्दैन।
ठिक छ, अलि टाइम त हाल्दिनँ, तपाईँहरू कुरा गर्नु पहिला। निचोड आएन भने त हाल्दिनँ नि पर्ला।
बहिनीले कि मात्र पैसा मात्रै चलाएको छ फलानाले भनेको छ कि अरू कुरा पनि गरेको छ।
अरू त बिस्तारै सोध्दै गर्छौँ। अलि डिप्रेसनमा गयो किन उसलाई तनाव दिने भनेर सोधेको छैन। मलाई पनि त्यो सम्बन्धमै छन् कि यिनीहरू रिलेसनसिपमै बसेका हुन् कि जस्तो लागिरहेको छ क्या लाउन चाहिँ, ऊ उहाँलाई लगाएको जस्तै। तर डिप्रेसनमा गएको मान्छेलाई अहिले किन झन् तनाव दिने भनेर नसोधेको मैले।
आमा के खाइस्या हो हजुरले?
ल के गर्ने भन्नु अब तपाईँहरूले भन्नु पर्यो कि तपाईँले दिन्छु भन्नुहोस् होइन?
के गरे हो, म त केही बोल्नै सकिनँ भाइ।
ल बुढीले के भन्नुहुन्छ भन्नु न।
सबै गयो।
फेरि त उहाँ सकमा जाँदैछ।
सकमा जान लागिसक्यो, प्रमाण दिन्छु नि त। त्यसो भए प्रमाण लिइराख्नु, हामी कहिले आउने हो, हामी आउँछौँ होइन, प्रमाण दिन्छु। भाइहरू नि साँच्चै छन्, सबैलाई थाहा छ। अब कहिले आऊँ भन्नु, म प्रमाणहरू दिन्छु तपाईँलाई।
यति कुरा फोन गरेर कन्फर्म गर्नु के रहेछ
सोध्नु न। कि फोन गर्नु नि त,
महेशलाई?
को केटीसँग 7 लाख लिएको रहेछौ, माग्न आहा मलाई ख्यार ख्यार पारेखा भन्नु न। तनाव भयो क्या यार, मै डिप्रेसनमा जाला जस्तो भइसक्यो यार। उठाउँदैन कि हामी आएको गन्ध थाहा पुग्यो क्या उहाँसम्म, टेन्सन भयो।
दाइले लिए त भन्न पर्ने।
त्यही त, किन भनेन भन्ने कुरा हो।
होइन, सहयोग त हामीले सबैबाट गरेकै छौँ त्यसलाई। त्यो के कुरामा चाहिँ कमी भएर चाहिँ त्यो अरूसँग लिनुपर्ने पैसा चाहिँ त्यसलाई भन्नु।
खै अब के फोनै उठाएन, उठाएन है।
मान्छे चाहिँ कन्फर्म भएर आउनुभयो नि,
कन्फर्म हो, कन्फर्म। एक हप्तापछि आऊँ त बहिनी, बहिनी एक हप्तापछि आऊँ। त्यो त कस्तो होला, तनाव भइसक्यो।
भित्र बसेर कुरा गर्नु पाएको हुन्थ्यो त।
ठिकै छ, मान्छेले सुनिराखोस् न अरूले नि।
भएछ नि।
अब के छ र, फोन उठ्ला जस्तो मैले मानिनँ। हामी प्रमाण दिएर जान्छौँ, एक हप्तापछि आउँछौँ।
के भन्नु भयो, के भनेर पठाउनु?
अब हामी यहीँ यसरी कुरा लम्बाएर बसिराख्दा तपाईँहरूलाई पनि झ्याउ होइन। अहिले दुई चारजनाले सुनेखान्, अहिले मान्छे थपेलान्, तनाव हुन्छ। उठाएन है।
उठाएन
एक हप्तापछि आऊँ त हामी,
तिमी भन के भन्नु?
के अहिले चेक गर्नु।
कि अहिले चेक काटिदिने हो? अब चेक त
चेक काट्ने त अब प्रुफै भएको छैन, पैसा ल्यायो भने कसरी चेक काट्ने हो र होइन?
प्रुफ त दिन्छु, प्रुफ त दिन्छु भनिराखेकै छु। अब एक हप्तापछि तपाईँहरू सल्लाह गरेर आऊँ भनेर सोधेको कि अहिले चेक दिनुहुन्छ कि एक हप्तापछि आऊँ त नि भनेको।
पहिला कुरा बुझौँ होइन, के कस्तो छ।
कुरा बुझ्ने, त्यसो भए प्रमाण लिइराख्नु नि त। त्यो त तपाईँलाई चाहिने होला, कुरा बुझ्नलाई नि यो यो भनेर त देखाउनु पर्ने होला होइन र? Happy anniversary. नरुनु,
मेरो बुहारी। सरी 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 सरी, म पनि यसो सामेल थिएँ आज, सरी।
बुढाको माया हो तपाईँलाई,
बुढोले उहाँबाट अरे यता देखाइदियो, त्यसले हेर्छ कि म हेर्छु। सरी सरी,
दिदीलाई सबै थाहा थियो।
मलाई थाहा थियो। ल हेर, तिमीलाई कति माया गर्दो रहेछ मेरो भाइ।
बुढाको माया 4 महिना अगाडिदेखिको प्लान हाम्रो।
हो
मलाई यो डेट कतै पनि नलिनु है भनेर 4 महिना अगाडिदेखि बुक गरेर राख्नुभएको। कति माया हो, लिनु यो
कति माया गर्दो।
मोटो। त्यहाँ सामान छ के अरू सबै लिएर आऊ त है।
यस्तो यस्तो प्लान गर्नुपर्ने हाम्रो बाध्यतै थियो, के गर्नु, तिमी चाहिँ आउँदैन थियो। अनि सरी सरी मेरो बुवालाई, सरी
दिदीलाई सबै थाहा थियो।
सरी सरी सरी।
अब यस्तो गर्नु के 7 लाख दिनु, हामी जान्छौँ।
त्यस्तो होइन,
सम्झनु न, त्यो होइन, सब कथा मात्रै हो।
यो सबै कथा कहानी हो, यो कहानी 4 महिनादेखि कहानी हो र।
गाजलै बिग्रियो। कस्तो लाग्यो सरप्राइज?
ल बुढालाई के भन्न चाहन्छु
अँ के भन्ने बुढालाई? अब हाँस्नु त, यता हेर्नु न, हामी भिडियो पनि देखाउनु पर्ने।
अब हाँस्यो।
बुढा ल यहाँ स्मार्ट वाच पनि छ हजुरको लागि है, ब्ल्याक कलर रे, तपाईँलाई मनपर्ने।
Thank you.
कस्तो लाग्यो सरप्राइज?
एकदम राम्रो नि लाग्यो, दुःख पनि लाग्यो।
दिदी मलाई ऊ त्यहाँ बाटोसम्म लिन आउनुभएको अघि। हामी पोखराबाट आएको तपाईँलाई सरप्राइज दिनलाई।
त्यस्तो
4 महिना अगाडिदेखि यो डेट बुक गरेर राख्नुभएको भनेपछि कति माया हो।
यसमा चाहिँ म पनि सामेल छु, त्यसको लागि सरी होइन। के गर्नु, मेरो बुवाले चाहिँ सरप्राइज खुसी दिएन भनेर चाहिँ मैले नै फोर्स गरेँ हो यसको लागि चाहिँ।
डाटा हो त नि। अब कल गर्नु त उठ्छ अनि वाइफाई छ यहाँ, यहाँ किन टिपेन?
छ त
अझै रिलेसन भनेर सोच्न नि भ्याइसकेको फेरि।
छोरी मान्छेको त यही त हो नि कुरो।
अझै त्यत्रो माया गर्ने बुढा अझै कतै रिलेसनमा त होइन अरे। माया हो तपाईँको लागि। एकछिन,
शङ्का गर्नु यस्तो गर्नु पनि त माया नै हो नि त।
सही हो यो कुरा चाहिँ खतरा आयो है लाइन। जहाँ माया हुन्छ त्यहाँ शङ्का हुन्छ। हो। ल ह्याप्पी एनिभर्सरी।
आहा, ह्याप्पी एनिभर्सरी। मेरो बुवालाई हरेसी रुवाएँ, सरी सरी सरी।
ल मेरो ल यो पनि लिनुहोस्, त्यो अर्को बक्स नै छ क्या डिक्कीमा।
रातो।
ल एनिभर्सरीको धेरै धेरै शुभकामना।
ल बुढालाई के गर्नु सरी ल, अहिले मलाई गाली गर्नु है।
बुढालाई अब के भन्ने भन्नु त ल, बुढालाई के के भन्ने ल भन्नु त अब। रुनु भयो है। किन मेरो कनेक्ट भएन? डाटा टिप्दैन हो यहाँ,
ठिक छ।
वाइफाई।
वाइफाई नै हानेको कनेक्ट भएन त यार।
हेर्नु त, राज सापकोटा 5G।
ए अब कनेक्ट होला जस्तो भयो। तपाईँ
अन्त पनि थाहा थियो।
यसमा सबसे ठुलो भिलेन मै, यसको प्लान सबै गराउने नि मै हो
म त तिमीले बिगार्छ जस्तो लाग्यो यार।
होइन, मैले त हजुरको मास्क र चस्मा देख्ने बित्तिकै रिसेन्टली नै हेरिरहेको थिएँ, ठ्याक्कै आइरहेको।
है, सरी।
काट्नु त म यताबाट गर्छु। म त यार ट्याक्कै यार, अनि फेरि तिमीले ला भताङ म त ल बिगार्ने भयो केटोले भनेर होइन
युट्युब भनिहाल्यो कि मेरो साथ धर्म कुरा मिलाइहालेँ मैले, युट्युबै बोकेर आउँछु, पलाउनु
पुरा। ट्याक ट्याक मिलाइदिनु भयो, मिलाउनु त फेरि।
भाइले पनि चिनेको थियो, चिन्ने त चिनेको थिएन बाबु।
त्यही त भनेर कुरा
चिनेको थिएँ मैले त,
त्यही पनि धन्नै
फुस्काएको
सोचले झन् ठ्याक्कै चिनिरहेको क्या।
कुरा फुस्केको नि। यसमा खोल्नु त के छ हेरौँ हामी पनि।
लड्डु सड्डु खाइदिइहालौँ।
केक बर्थडेको लड्डु सड्डु हामीलाई पनि दिनु। Happy anniversary.
Happy एनिभर्सरी
हामी लिन होइन दिन आएको पैसा,
दिन आएको, दिन लिन आएको। त्यही त जुझाइछु भनेर
दिन आएको दिन, लिन होइन।
बोला एकैछिन।
आइया।
सरप्राइज एकदम खुसी लाग्यो। सुरुमा चाहिँ एकदम नै मनदेखि नै भक्कानेर आएँ होइन, तर पहिला शङ्का त गरेको थिएँ मैले, तर त्यही नि विश्वास चाहिँ थियो। सायद मैले यसरी अपर झट यसरी दिदीले कहिले नि बोलाउनु हुन्थेन नि त।
ए अँ
शङ्का त लागेको थियो, सायद मलाई केही सरप्राइज दिनलाई होला जस्तो त लागेको थियो, तर सोचेको थिइनँ यति धेरै सरप्राइज हुन्छ भनेर। एकदम खुसी छु।
खुसी हुनुहुन्छ होइन? ल बुढालाई के भन्ने अब? एकछिन खङ खङ यहाँ रुनु भयो र यार,
तिमीलाई मात्र आउँछ सरप्राइज।
रमाइलो भयो हाम्रो।
हेलो।
4 महिना अगाडिदेखि प्लान सक्सेस भयो।
ल thank you दाइ, thank you, thank you.
ल तपाईँ ड्युटीमा हुनुहुन्छ होला है?
मेरो बुढीले नरम भनेको झन् गर्नु पऱ्यो त। म ड्युटीमा छु, एकछिन कुरा गर्न मिल्छ।
ल ल ओके। ए ल ल कुरा गर्नु न।
ह्याप्पी ए ल ल, एनिभर्सरीको धेरै धेरै शुभकामना ल तपाईँलाई। आयो ल। लाउड स्पिकर कता हो? स्पिकरमै छैन त।
साउन्ड आएन।
आइया ल, thank you. आयो आयो, साउन्ड आयो।
तिम्रो मात्र आउँछ सरप्राइज दिनलाई, हामीलाई नि आउँछ। 4 महिना अगाडिदेखिको प्लान हो यो बुढी।
प्लान हाम्रो।
है त नानी, thank you है।
म त बनेपा काभ्रे जान पनि रेडी थिएँ नि त।
Thank you so much, I love you, I miss you.
ल ल ल ल ल ल राम्रोसँग त्यो यताउति सामान हाल्ने प्लानहरू केही पनि होइन क्या, तिमीलाई त्यहाँ अर्जेन्ट बोलाउने प्लान थियो, त्यही भएर अनि त्यो सिरियस भएर चाहिँ त्यसरी अर्जेन्ट बोलाएको मात्रै हो, त्यो एउटा सबै प्लान हो।
मलाई तर शङ्का लागेको थियो कि, थाहा थियो मलाई, तर यसरी हुन्छ भने चाहिँ मैले सोचेको थिइनँ। सायद दिदीले नै यहीँबाट के गर्नुहुन्छ होला जस्तो चाहिँ सोचेको थिएँ।
गरे त सक्छ सक्दैन कुरा।
र सक्सेस भयो नि त हामी।
त्यो दाइलाई thank you है, एकदम दाइले एकदम राम्रो गर्नुभयो दाजु, thank you, thank you very much.
Thank you. ल यार है,
ल हुन्छ दाइ, हुन्छ।
ल पछि हजुर।
अनि सुन न दाइ, एकचोटि दाजुसँग एकदम फोटो क्लिक गर्नु पर्यो अनि मलाई पठाइदिनु पर्यो क्या, म भन्छु त्यहाँ विथ फ्लावरसँग है दाइ।
ल ल ओके, ल ल ल, म नि बक्ससँग खिच्ने हो।
ल
ल ल, ह्याप्पी एनिभर्सरी दुवैजनालाई।
दाइसँग खिचेर पठाऊ है।
ल एनिभर्सरीको शुभकामना। दिदीलाई धेरै धेरै धन्यवाद, अनि भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you so much.
Thank you. ल ल पारस, कस्तो लाग्यो सरप्राइज?
अब।
ढुवा ढुवा रुनु भयो है। यो 4 महिना अगाडिको थियो नि त हाम्रो प्लान, 50,000को बक्स अनि स्मार्ट वाच अनि हाम्रो प्याकेज। यो आएर हामीले यहाँ सरप्राइज दिँदाखेरिको मुमेन्ट्स नै बवाल भयो। स्टोरी उहाँ आफैले यही दिनुभएको थियो कि होइन, त्यही भएर पनि हामीले यही स्टोरी गऱ्यौँ। श्रीमानको माया श्रीमतीको लागि एनिभर्सरी गिफ्ट, एनिभर्सरी सरप्राइज। अब यस्तै हुन्छ, काहीँ रुवाइन्छ, काहीँ हँसाइन्छ होइन, अब जे पनि हुनसक्छ हाम्रो सरप्राइजमा। तर यो सरप्राइज राम्रो भयो, बवाल भयो। जे होस् 4 महिनासम्मको यो प्लानले चाहिँ आज बल्ल पूर्ण रूप लिएको छ। अनि केटी मान्छे उहाँले भन्नुभएको कुरा कस्तो गजब लाग्थ्यो कि, यो पनि त शङ्का हुनु पनि त माया हो नि त भनेर। हो, जहाँ शङ्का हुन्छ त्यहाँ बढी माया नै हुन्छ। अनि रातो र कालो भइसक्नु भएको थियो होइन, त्यो हिसाबले चाहिँ अब ठिक छ, सक्नुपर्छ भन्ने कुरा लाग्यो। ल, श्रीमानको माया श्रीमतीको लागि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो अनिता दिदीलाई धेरै धेरै धन्यवाद जसले सपोर्ट गर्नुभयो। अनि उहाँको वाइफको नाम पनि अनिता नै हो। अनिताजीलाई पनि एनिभर्सरीको शुभकामना, दुवैजनालाई एनिभर्सरीको शुभकामना, हस्बेन्ड वाइफलाई धेरै धेरै शुभकामना दिँदै अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा छुट्टिनुभन्दा अगाडि हाम्रो नम्बर रहेको छ 9856020181, Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। अहिलेलाई हामी छुट्छौँ यो सरप्राइजबाट, होइन पारस? ल बाई बाई।